म सुरेन्द्र भण्डारी, म सम्पूर्ण नेपाली नागरिकहरू, दाजुभाइ दिदीबहिनीलाई हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु, यही शनिबार वैशाख 21 गते दिनको 1 बजे माइतीघर मण्डलामा नागरिक ऐक्यबद्धता जनाऊ। आज मुलुक भ्रष्टाचारले व्याप्त भएको छ, राष्ट्रियता सङ्कटमा छ र समस्यै समस्यामा मुलुक परेको कारणले गर्दाखेरि अब नागरिक नउठे कसले यो मुलुक बचाउने, अब हामी नउठे कसले यो मुलुकको लागि गर्ने, अहिले नगरे कहिले गर्ने। त्यसैले विशुद्ध नागरिकको हैसियतमा नागरिक ऐक्यबद्धताका लागि सम्पूर्ण नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई भोलि अर्थात् शनिबार वैशाख 21 गते दिनको 1 बजे माइतीघर मण्डलामा उपस्थित भई नागरिक ऐक्यबद्धता जनाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म रेखा थापा। डाक्टर साहबले सबै कुरा भनिसक्नु भएको छ। यो ऐक्यबद्धताको लागि हामी सबैजना यो रोमा बसिरहेछौँ। हामीले धेरै सामाजिक सञ्जालबाट एनसेलले आयकर नतिरेको लगायत भ्रष्टाचार लगायत विभिन्न विषयमा हामीले आवाज उठाउँदै आइरहेका छौँ। भोलि चाहिँ म सम्पूर्ण नेपाली नागरिकहरूलाई के अनुरोध गर्न चाहन्छु भने भोलि संजोगले पनि आमाको मुख हेर्ने दिन परेको छ। मैले सुनेको या मेरो अनुभवमा चाहिँ, मेरो अनुभूतिले चाहिँ के भन्छ भने यो आफ्नो मातृभूमिलाई माया नगर्ने सन्तानले आफ्नो आमालाई पनि माया गर्दैन, आफ्नो देशलाई माया नगर्ने प्रेमीले आफ्नो प्रेमिकालाई पनि माया गर्दैन। जसले आफ्नो देशलाई बढी माया गर्छ, मातृभूमिको रक्षा गर्न खोज्छ, त्यसले मात्रै सबैलाई माया गर्छ भन्ने मैले बुझेको छु। त्यसकारण भोलि यति राम्रो दिन परेको छ, हामीले अब हाम्रो देशको रक्षा, मातृभूमिको रक्षा गर्ने बेला आएको छ। संजोगले मातातीर्थ औँसी पनि परेको छ। त्यसकारण म सम्पूर्ण यो देशका सन्ततिहरूलाई आह्वान गर्न चाहन्छु, भोलि एक दिनको लागि हेरौँ यो देशप्रतिको मोह र देशभक्ति र देशभक्त हौँ जतिले भन्नुहुन्छ उहाँहरू सबैको उपस्थिति हुन्छ, त्यो मलाई विश्वास छ। र भोलिको दिन एक दिनको लागि साँच्चै नै यो देशलाई माया गर्ने हो र यो भ्रष्टाचार विरुद्ध यो जति पनि हत्कण्ड अहिले जुन काण्डै काण्ड बचिरहेछ त्यसको अलिकति पनि अनुभव छ र अलिकति पनि मन दुखेको छ भने तपाईँहरू भोलि 1 बजे माइतीघर मण्डलामा आउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। र सम्पूर्ण युवा, सम्पूर्ण यो देशका नागरिक एकपल्ट झन्डाभन्दा बाहिर निस्केर भोलि माइतीघर मण्डलामा आइदिनुहुन्छ भन्ने कुरामा म अनुरोध गर्न चाहन्छु र सबैलाई हाम्रो निम्तो पनि छ। Thank you.
र विदेशमा रहेका म नमस्कार, म ज्ञानेन्द्र साई, अभियन्ता, सामाजिक अभियन्ता र विदेशमा बसेका 80 लाख युवाहरूलाई मताधिकार सुनिश्चित गर्नका निमित्त र राष्ट्रभित्र भएको अरबौँ करोडौँको भ्रष्टाचारलाई पर्दाफास गर्नका निमित्त र देशमा भइरहेको भ्रष्टाचार र पार्टीगत गुणतन्त्रको अन्त्य गर्नका निमित्त र जो सरकारले गरिरहेका विभिन्न नागरिकता संशोधन ऐन होस् या तपाईँको भ्रष्टाचार होस् या तपाईँको काण्डै काण्डको सरकार होस् या तपाईँको एनसेल काण्ड होस्, मेलम्ची काण्ड होस्, 4G घोटाला होस्, हरेक घोटालालाई हामीले सुनेर मात्र बस्ने कि केही गर्ने हो? सुनेर मात्र हामीले बस्यौँ भने जति उनीहरू दोषी छन् त्यति हामी पनि दोषी हो। अपराध गर्ने भन्दा अपराध सहेर बस्ने र अपराध सुनेर बस्ने मान्छे दोषी हो। आज देशमा बेरोजगारीले तपाईँको आकाश छोएको छ। आज 80 लाखभन्दा बढी युवाहरू विदेशमा काम गर्न बाध्यता छन् र ती युवाहरू 2046 सालको लिबरलाइजेसन र प्राइभेटाइजेसनले गर्दाखेरि आज हजारौँ युवाहरू विदेशिनु परेको छ। अब देशमा उद्योग कल कारखानाहरू धन्दाहरू बन्द भइरहेको अवस्था छ। यसलाई निर्माण गर्न र राष्ट्रमा औद्योगिक क्रान्ति र भ्रष्टाचारको न्यूनीकरण गर्नका निमित्त र देशमा भएको अन्याय र अत्याचार र यो राष्ट्रलाई बचाउनका निमित्त हामी सम्पूर्ण युवाहरू एकजुट हुन जरुरी छ र त्यसका लागि वैशाख यानि कि भोलि वैशाख 21 गते दिउँसो 1:30 बजे माइतीघर मण्डलाबाट हुन लागेको नागरिक 1 बजे नागरिक आन्दोलनमा सहभागी भइदिनु होला।
1 बजे, 1 बजे।
र साथसाथै म एउटा आग्रह के गर्न चाहन्छु भने अब सहेर बस्नु पनि हामी पनि अपराधी हुन्छौँ यो सहेर बस्ने हो भने, किनभने प्रत्येक जिम्मेवारी नागरिकको नागरिक आन्दोलनमा सहभागी बनाऊ र आफ्नो पार्टी, सङ्घ संस्था, जाति, धर्मभन्दा माथि उठेर यो राज्यलाई बचाउँ। जबसम्म नेपाल रह्यो भने पो राज्य रहन्छ, भोलि देश रहेन भने हामी कहाँ रहन्छौँ? र यो देश र नेपाल रहनका लागि सम्पूर्ण नागरिक एकजुट हौँ। र अनि फेरि पनि म दोहोऱ्याउँछु, वैशाख 21 गते शनिबार भोलि 1 बजे माइतीघर मण्डलामा नागरिक आन्दोलनमा सरिक बनाऊ।
नमस्ते, म बब्लु गुप्ता, हन्टर्स ग्रुपबाट सामाजिक अभियन्ता। आज चाहिँ हाम्रो यो जुन मधेसको छ, अहिले चाहिँ हामी मधेसी जनताहरू तपाईँको हाम्रो यो जन्मसिद्ध नागरिकता चाहिँ ठिक हो भन्ने कुरा आज सिके राउतज्यूले पनि उठाइरहेको छ। यो अवस्थामा चाहिँ यो चाहिँ कस्तो हो भन्ने पनि थोरै मात्र खुलासा गर्न चाहे।
हाम्रो नेपालको मान्छे कोही इन्डियन वैवाहिक गरिसकेपछि उहाँले अङ्गीकृत नागरिकता पाउँछ र कतिपय केसमा यहाँ कसै कसैको बुढो छ, मरेको छ, त्यस्तो केसमा चाहिँ अङ्गीकृत नागरिकताको भरमा चाहिँ बच्चाले चाहिँ तपाईँको वंशज नागरिकता चाहिँ पाइएको छैन। त्यो भनेको तपाईँको सर्टेन मा मात्र छ, 100-200 मात्र छ। तर तपाईँको जुन चाहिँ अहिले यो हजारौँमा बाँटेको छ, यो चाहिँ मधेसको लागि चाहिँ यो चाहिँ अवश्य पनि हित होइन, किनभने तपाईँको बिहारमा मात्र 17 करोड जनता छ र जन्मसिद्धको अनुसार जुन दिने भनेको छ त्यो तराईको लागि हितको लागि नभइकन त्यो एउटा नेपाललाई चाहिँ फिजीकरण जस्तो गर्ने चाहिँ एउटा चलखेल हो। र एउटा चाहिँ जुन चाहिँ सीके राउतज्यूले चाहिँ पहिलादेखि नै हाम्रो यो मधेसले चाहिँ मधेसमाथि चाहिँ यो पहाडीको जुन भेदभाव थियो दमन गर्यो, ती कुरालाई चाहिँ एउटा मात्र भोटर ल्याउने काम नेपालमा गरिएको भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ स्पष्ट रूपमा म खुलासा गर्नलाई चाहन्छु, त्यति भन्न चाहन्छु।
नहीं बल्कि सर
म बालकृष्ण नेउपाने। नेपाल इतिहासको सबभन्दा कठिन घडीमा उभिएको छ। अहिले यही मौकामा हामी नागरिकले केही नगर्ने हो भने यो देश कि फिजीतिर जाँदैछ कि सिक्किमीकरणतिर जाँदैछ। भोलि फिजी र सिक्किम भइसक्यो भने युवा उठेर पनि केही हुँदैन। त्यसैले म के अनुरोध गर्छु भने यो सही मौका हो। भ्रष्टाचार व्याप्त छ, इतिहासमा सबभन्दा बढी भ्रष्टाचार भएको यो सरकारको पालामा हो। 46 सालमा 7,000 ऋण थियो प्रति नेपाली, अहिले त्यो ऋण 31,700 पुग्यो। यही खड्गओली सरकारले योभन्दा अगाडि 21,000 चान्चुन ऋण थियो, अहिले 31,000 अर्थात् 10,700 यो सरकारले ऋण बढायो। त्यसैले यसको विरोधका लागि हामी नागरिक, हामी तमाम नेपाली दाजुभाइ दिदीबहिनी सडकमा आयौँ भने आउँदो पुस्ताले हामीहरूलाई के भन्छ भने धिक्कार छ। त्यसैले हाम्रो यो पुस्ताको एउटा जिम्मेवारी छ, सग्लो नेपाल, सम्पन्न नेपाल अर्को पुस्ताका लागि हस्तान्तरण गर्न। त्यसैका लागि देशभरिमा यो आन्दोलन चलिराखेको छ। भोलि 21 गते शनिबार 1 बजे हामी माइतीघर मण्डलामा भेट हुन्छौँ। त्यो माइतीघर मण्डलाबाट हामी एउटा त्यहाँ नाटक देखाउँछौँ। त्यो नाटक र जुलुससहित हामी बानेश्वर सम्म जान्छौँ र त्यहाँ एउटा आमसभा गर्छौँ। यसको लागि तमाम नेपाली दाजुभाइलाई, बढी युवालाई, दिदीबहिनी दाजुभाइका लागि तपाईँहरू आइदिनुहोस्। एकचोटि हामी अब नेपालका लागि नेपाली लड्यौँ। अहिलेसम्म हामी जति लड्यौँ हाम्रा विदेशीले त्यसको फाइदा खाए, हाम्रा नेता जम्मै विदेशीका लागिरहेछन्। अब चाहिँ नेपाली नेपालका लागि लड्नुपर्ने भन्ने अभियान अन्तर्गत हामीहरूले चाहिँ यो कार्यक्रम आयोजना गरेका छौँ। तमाम सम्पूर्ण नागरिकलाई यो कार्यक्रममा आइदिनका लागि हार्दिक अनुरोध गर्दछु।
म यहाँहरूलाई छोटो जानकारी गराउँ, भोलि नै दिनको 1 बजे नेपालगञ्जमा, सुर्खेतमा, जुम्लामा र चितवनमा पनि यो कार्यक्रम हुँदैछ। भ्रष्टाचारको विरुद्धमा, राष्ट्रियताको संरक्षणको लागि र एनसेलले पुँजीगत लाभ कर तिर्नुपर्छ भनेर यी कार्यक्रमहरू देशभरि हुँदैछन् र देशभरिका आम नागरिकहरूले स्वतःस्फूर्त रूपमा भ्रष्टाचारको विरुद्धमा उभिनुहोस्, एनसेलले पुँजीगत लाभ कर तिर्नुपर्छ भनेर उभिनुहोस् र भ्रष्टाचारका विरुद्धमा, व्यथितिका विरुद्धमा, लुटतन्त्रका विरुद्धमा उभिनुहोस्। र तपाईँ हामीको साझा आन्दोलन हो, साझा अभियान हो। अब नागरिकले यो अभियान र आन्दोलन गर्न सकेनन् भने यो मुलुक नै नरहने खतरा भएकोले अब तपाईँ हामीसँग नागरिक आन्दोलनको विकल्प छैन। त्यसका लागि हामी ऐक्यबद्ध बनौँ। भोलि 1 बजे माइतीघर मण्डलामा ऐक्यबद्धता जाहेर गर्न हामी सबै उपस्थित हौँ। त्यसको लागि हामी पुनः अनुरोध गर्दछौँ। धन्यवाद।
धन्यवाद।
त्यसको अलिकति जानकारी भइदिनु।
यो त्यस्तो खासै कोर टिम भन्ने छैन। बालकृष्णजी हुनुहुन्छ, म छु, उहाँ हुनुहुन्छ, रेखाजीले जोइन गर्नुहोला हामी त्यही आशा गर्छौँ, बब्लुजी हुनुहुन्छ, थुप्रै साथीहरू छन्।
यो देशभरिका नागरिक छन् भनौँ न, देश हाम्रो मात्रै होइन, तमाम देशभरिका नागरिक हो।
हजुर।
यो नेपालका लागि नेपाली भन्ने आन्दोलनमा तमाम देशभरिका नागरिक जुट्नुपर्छ र अहिले देशभरि काम भइरहेको छ र खालि यो व्यक्तिको मात्रै कुरो भएन। यहाँ त प्रश्न के उठ्यो भने देशको प्रश्न उठ्यो। भोलि यो देश रहेन भने सबभन्दा बढी दुःख पाउने हामी नेपाली हुन्छौँ। अहिले हरेक सरकारको पहिलो कर्तव्य के छ भने पहिलो नागरिकता बाँड्छ। 46 सालदेखि हरेक सरकारले पहिलो त्यही काम गर्यो। अहिलेको परिस्थिति कस्तो छ भने 45% विदेशी मूलका मान्छे, विदेशी नागरिक, 55% चाहन्छन् अहिले नेपाली मूलका मान्छे होलान्। त्यो 45 51 भयो र 55 49 भयो भने यो देशमा महेन्द्र चौधरी प्रधानमन्त्री हुन्छ। त्यही कामका लागि 17,000 नेपाली मरे। हिजो माओवादीले आन्दोलन गर्दा 40 बुँदे माग राखेका थियो, कहाँ पुगे ती माग? त्यसैले हामीहरूले के भन्यौँ भने यी नक्कली नेता रहेछन्, अब सक्कली नेता यही भूमिबाट खोज्नुपर्छ। हामी पनि नेता खोज्दैछौँ। त्यसका लागि तपाईँहरू भोलि 21 गते शनिबार 1 बजे आउनुहोस्, हाम्रा कुरा सुन्नुहोस्, चित्त बुझे समर्थन गर्नुहोस्, चित्त नबुझे विरोध गर्ने हक प्रजातन्त्रमा पाइन्छ।
पक्कै पनि केही समय अगाडि चाहिँ होइन एउटा भिडियो एकदमै भाइरल पनि भयो।
हजुर
हाम्रो नम्रता बहिनीले एउटा भिडियो चाहिँ बाहिर ल्याउनु भएको थियो होइन, जस्तो अब इन्डियनहरूले चाहिँ नागरिकता लिइराखेको छ, यो अनियमितता भइराखेको छ भनेर आवाज उठाउँदा चाहिँ पछिल्लो समयमा त्यो चाहिँ गलत हो भन्ने खालको कुरा पनि आयो र गृहमन्त्रीले उहाँलाई खोजिराखेको छ भन्ने कुरा पनि आयो।
हजुर हजुर
यसको बारेमा अलिकति स्पष्ट पारिदिनु।
अब म प्रश्न पार्छु। 1950 को सन्धिको सुविधा लिएर हाम्रा मित्र राष्ट्र भारतका नागरिक नेपालमा बस्न पाउँछन्। ती बसेपछि जम्मै परिवार नियोजन गरेर आएका छैनन्, तिनीहरूका छोराछोरी जन्मिए। तिब्बतीयन शरणार्थी नेपालमा आए, तिनीहरूका पनि छोराछोरी जन्मिए। बङ्गलादेशी शरणार्थी पनि नेपालमा छन्, भुटानी शरणार्थी पनि नेपालमा छन्। जन्मको आधारमा नागरिकता दिँदा भारतीयको सुविधा लिएर आएका मान्छेले पनि नागरिकता पाए, तिब्बतीयन शरणार्थीले पाए, बङ्गलादेशी शरणार्थीले पनि पाए। र संसारमा नागरिकताका आफ्ना नीति हुन्छन्। नरम नीति भएका देश पनि छन्, कडा नीति भएका देशको पनि छन्। अमेरिका, क्यानाडा र अस्ट्रेलिया भूमि बढी छ, जनसङ्ख्या कम छ, नागरिकताको नरम नीति लिन्छ। अर्थात् बिहे गरेर पनि दिन्छ, जन्म गरेर पनि दिन्छ, डिबी चिट्ठाबाट पनि दिन्छ। हाम्रा भुटानी शरणार्थी पनि लगे। हाम्रो देशको भूमि सानो छ, थोरै छ। हाम्रो आफ्नै 80 लाख जनसङ्ख्या संसारमा अरबमा भड्केर रोजगार खोजिराखेका छ। हाम्रा यति ठुला देश छन् जसको 1% जनसङ्ख्या हाम्रोमा आयो भने हामी दोब्बर हुन्छौँ। त्यस्तो देशले नागरिकताको अमेरिकाले लिन नसक्ने नीति लिएको छ। कस्तो भन्नु होला तपाईँ? जन्ममा पनि दिन्छ, हाम्री छोरी चेली विदेशीसँग बिहे गरे भने त्यसबाट जन्मेका छोराछोरीलाई पनि दिन्छ। त्यस्तो नागरिकताको नरम नीति लिँदाखेरि नेपाल चाँडोभन्दा चाँडो 2-4 वर्षमा यो अहिले जस्तो 62-63 सालमा 45 लाख चान्चुन विदेशीले नागरिकता लिए भन्ने तथ्याङ्क छ। ती 45 लाखका अहिले 3 जना छोराछोरी भए भने 45 इन्टु 3 1 करोड 20 लाख त यो घटनामा नागरिकता बाँडिन्छ। सरकारले संसदमा ऐन पेश गर्छ, तर हतार हतार गरी ऐन पास नगरिकन पनि नागरिकता बाँड्न थाल्छ। अदालत पनि के छ भने अहिले निरीह भएर बसिराखेको छ। त्यसैले नेपालमा स्वतन्त्र न्यायपालिका पनि सिद्धियो, कानुनको शासन पनि सिद्धियो र प्रजातन्त्र पनि सिद्धियो। यसका लागि प्रजातन्त्रको पुनर्बहालीका लागि, स्वतन्त्र न्यायपालिकाको स्थापनाका लागि, स्वतन्त्र प्रेसका लागि अब हामी जम्मै मिलेर आन्दोलन गऱ्यौँ भने नेपाल के हो भने तानाशाहीतर्फ जाँदैछ। बिस्तार बिस्तार हरेक राजनीति मान्छेहरूले यो काम भनिराखेका छन्, तर सडकमा आउन सकेका छैन। अब तमाम नेपाली राष्ट्रिय झन्डा लिएर सडकमा आऊ। यो जम्मैको औषधि नेपाली जनता भनेको के हो भन्नु यो सबभन्दा बढी शक्तिशाली हुन्छन्। हामी नेपाली जनतालाई हनुमानको शक्ति जगाउन चाहन्छौँ। तपाईँसित हनुमानको शक्ति छ, त्यो हनुमानको शक्ति लिएर आउनु सडकमा। नेपाली जनता सडकमा उठ्यो भने कसैको केही लाग्दैन। हामी प्रजातन्त्रको रक्षाका लागि आएका, स्वतन्त्रताको रक्षाका लागि आएका, स्वतन्त्र न्यायपालिका लागि आएका र यो देश पहिले राख्नुपर्छ। देश रहेन भने केही पनि रहँदैन, स्वतन्त्रता पनि जान्छ, यहाँको राजनीति पनि जान्छ, नेताको जागिर पनि जान्छ। त्यसैले नेपाली जनतालाई हामी के आह्वान गर्छौँ भने यो सबभन्दा कठिन घडीमा एकचोटि नेपालका लागि तपाईँहरूले केही सहयोग गरिदिनुहोस्। त्यो सहयोग गरिदियो भने नेपाल बच्छ, नेपाल बच्यो भने जम्मै थोक हुन्छ।
ठिक छ नि रेखाजी, हजुरले यो एनसेलको विरुद्धमा कहाँबाट सोच्नुभयो, कसरी गुवास हुनुभयो हजुरले यसो भन्नु?
हजुर हजुर
एनसेलको विरुद्ध आयकर नतिरेको त हामीले एक दुई वर्षै भएन, पुँजीगत लाभ कर नतिरेको त एक वर्ष अगाडिदेखि नै विरोध भइरहेछ यसको होइन।
पुँजीगत लाभ।
अनि हामीले चाहिँ फ्रेम बनाएर त्यो अभियान स्टार्ट गऱ्यौँ, नो ट्याक्स नो एनसेल भनेर होइन। त्यसपछि डाक्टर साहबहरूको पनि एउटै भयो नि त अभियान, अनि फेरि हामी मर्ज भयौँ भनौँ न, किनभने एउटै लाइन भयो नि त। यो मेरो र डाक्टर साहबको अथवा उहाँको र उहाँको मात्र होइन, यो तपाईँको पनि हो, तपाईँको पनि हो। हामीले प्रश्न गर्न र हामीले उत्तर पाउनुपर्छ।
सरकारले चाहिँ किन चासो देखाएन जस्तो लाग्छ यो विषयमा?
हजुर, म भन्नु यस्तो छ, एनसेलको टोटल पैसा भनेको 95 अर्ब हुनुपर्छ वास्तवमा, किनभने जो अहिले जुन बजारमा आएको छ यो 80% कुरा हो। 77 अर्ब रुपैयाँ 100% पेनाल्टी ठोक्यो भने त्यो हुन्छ, तर यहाँ 62 अर्ब मात्र तिराउन गरिरहेको थियो, त्यो पनि अब नतिर्ने भनेको छ। अनि एनसेलको पैसा भनेको सम्पूर्ण नेपालीको पैसा हो। यदि 95 अर्ब रुपैयाँ नेपालमा आयो, नेपालको खातामा बस्यो, यदि प्रत्येकका जिल्ला 77वटा जिल्लामा यदि बाँडिदिने हो भने तपाईँको 5 अर्बभन्दा बढी पर्छ। त्यो 5 अर्बलाई यदि हेल्थ र एजुकेसन मात्र दिने हो भने यहाँ तपाईँको 20,000का दरले मात्र तपाईँको शिक्षा दिने हो भने 86,000भन्दा बढी विद्यार्थीले फ्रीमा पढ्न पाउँछन् नेपालका। र यो नतिर्नुको पछाडिको कारण, मुख्य कारण के छ भने गएर तपाईँको ठुला नेताहरूले, तपाईँहरूले पनि समाचार सुन्नुभएको छ, प्रधानमन्त्रीले उसले तपाईँको ऊ पनि दिइसकेको छ नि त, हजुरको thanks letter पनि दिइसकेको छ एनसेलले। यसो मैले त भन्न पर्दैन, यो नेपालका मिडियाले भनिरहेको कुरो हो, त्यो पनि नेपालका तपाईँको ठुलो मिडियाले भनेको कुरो। के छ भने एनसेलभित्र र एनसेल बाहिर के छ भने एनसेलले कर राज्यलाई तिर्नुभन्दा पार्टीलाई फन्डिङ गर्यो भने पछाडि उसलाई बचाउने जुन प्रोपागान्डा छ यो राज्यको विरुद्धमा छ। किनभने एनसेलले हामीसँग पैसा लिन्छ, am right in this way, हामीसँग पैसा लिन्छ, हामीसँग ट्याक्स लिन्छ। जब उसले तपाईँको लाभ कर लङ टर्म क्यापिटल गेन भन्छ यसलाई, यो त्यो तपाईँको बेचिसके पछाडि उसले तिर्नुपर्ने हुन्छ। नियम र कानुनभन्दा कोही पनि ठुलो छैन। राज्यमा संविधान छ र आयकर कानुनका विद्यार्थीका हैसियतले म यो कुरा गर्दैछु कि आयकर कानुनमा लङ टर्म क्यापिटल गेन जसरी पनि तिर्नुपर्छ। यो नेपालमा मात्र भएको होइन कुरा, इन्डियामा पनि भोडाफोन काण्ड भएको, भोडाफोन काण्डमा जसरी पनि कर तिराइएको छ र नेपालमा एनसेलले पनि जसरी पनि कर तिर्नुपर्छ। यो कर एनसेलको या मेरो या डाक्टर सुरेन्द्र भण्डारीको, हाम्रो नायिका रेखा थापाको, बालकृष्ण न्यौपाने सरको र बल्बु भाइको मात्र यो मुद्दा होइन, यो 3 करोड नेपालीको मुद्दा हो, यो राज्यको पैसा हो, यो तपाईँहरूको पनि मुद्दा हो र नेपालका प्रत्येक नागरिकको मुद्दा हो। यदि राज्यमा यस्ता ठुल्ठुला फ्रडहरू हुने हो भने भोलि देशमा विधिको शासन हुँदैन र यहाँ तपाईँको उदण्ड हुन्छ र राज्यमा कानुनी शासन हुँदैन।
त्यो मात्रै होइन, फेरि विदेशी बहुराष्ट्रिय कम्पनीहरूलाई चाहिँ यो प्रकारको छुट भयो भने भोलि यहाँ त कोका कोला छ, डाबर छ, अरू दुनियाँ विदेशी कम्पनीहरू छ। यसै गरी भित्र त अब त चेक गर्नुपर्ने बेला आएको छ। विदेशी कम्पनीहरूलाई हामीले यहाँ सहज ढङ्गले सहजीकरण गरिदिने, उनीहरूले लाभ कर नतिर्ने भनेपछि हाम्रो देश कहाँ पुग्छ? हामीमाथि खेलबाड भइरहेछ, जनतामाथि एकदम एकदम प्रष्ट ढङ्गले खेलबाड भइरहेछ। तर म एउटा भेरी फनी थिङ, मलाई एकदम एकदमै लाज लाग्यो त्यो स्टेटमेन्ट देखेर। हामीले नो ट्याक्स नो एनसेलको जुन अभियान चलाइरहँदा सामाजिक सञ्जालमा स्ट्याटस लेख्ने मान्छे त एडुकेटेडै हुन्छ, पढे लेखेकै हुन्छ, नभए त उसले त चलाउन सायद अलिक जान्दैन होला। ए भनेपछि भोलि लुगा फ्याक्ट्रीले चाहिँ कर तिरेन भने हामी लुगै नलाउने हिँड्ने, this is so बचपना के। यो चाहिँ नबुझेर त्यो फन वेमा उडाइरहनु भएको छ। हुन त अब देशको ठुलो अभिभावक नै कमेडी गर्नुहुन्छ, जनताले त त्यही नै सिक्ने हो होइन। तर यो चाहिँ एकदमै गलत तरिकाले चाहिँ ट्रोल स्टाइलले भनौँ न, फनी स्टाइलले लिइरहनु भएको छ। Very serious matter. यदि ल 75 अरब होइन, अहिलेको लागि ल 75 मानौँ, 75 अरब यदि हामीले 75वटा जिल्लामा बाँड्ने हो भने पनि स्कुल
77 अर्ब
एक एक अरब
बन्छ, हस्पिटल बन्छ। अहिले हस्पिटल, स्कुल, रङ्गशाला, फलानो तिलानो, एउटा नागरिक र एउटा अभियन्ताले पैसा मागेर यही नागरिकसँग फेरि नेपाली नागरिक हरेक कुरामा चपेटामा छ। सरकारले आँखामा पट्टी बाँधेर बसिरहेछ, उसले कर तिराउनु लिनुपर्ने पनि जुन प्रकारको देखिरहनु भएको छ। अनि पैसा अनि नागरिकले चाहिँ हस्पिटल बनाइदिनु पर्ने चन्दा मागेर, रङ्गशाला बनाइदिनु पर्ने चन्दा मागेर, त्यो पनि गरिब नेपाली जनतासँग। अनि राज्यले चाहिँ के पनि नगर्ने, आफू इन्डिभिजुअल पार्टी नेता अनि सबैले खाने, अनि दुःख पाए कसले? एउटा अभियन्तालाई पनि त दुःख भइरहेछ बिचरा, उनीहरूलाई जसले अभियान चलाए, जस्तो हामी सबैले अभियान चलाइरहेछौँ, एउटा केही चिज निर्माण गर्नका लागि माग्नु पऱ्यो त तपाईँहरूसँग नै हो, नेपाली जनता मैसँग माग्नुपर्ने होला, मैले दिनुपर्ने, कति ठाउँबाट पिल्सिएको छ नेपाली जनता भन्ने कुरा के। अनि यो सब चिज गर्न जरुरी छैन नि, सरकारले गर्न सक्छ नि त। यति धेरै पैसाको खोजी निधि नगर्नु भनेपछि आफ्नो मात्रै पेट भर्ने गरिब जनता सधैँ पनि गरिबै भइरहन्छ, अनि पुँजीवाद दलालहरू सधैँ पुँजीवादै भइरहन्छ। अनि यो कुराको विरोध चाहिँ हाम्रो अब दायित्वमा छ कि छैन? हामी युथले बोल्नुपर्छ कि पर्दैन? हिजो जुन चिज मेरा बुवाहरूले बोलेनन् होला, दाईहरूले बोलेनन् होला, आज तपाईँ हामीले बोलेन भने भोलि म जस्तै एउटा युवती पीडामा पर्छ। त्यति मात्रै हो। र अहिले के तपाईँ हेर्नुहोस्, अब तपाईँहरूकै उसबाट हेरेर चाहिँ पत्रीकाण्ड केले ल्यायो? वैदेशिक रोजगारले ल्याएको। आज हाम्रो देशमा भएका दाजुभाइहरू दिदीबहिनीहरू सबै विदेशिनु पर्ने बाध्यता छ, उनकै 35% रेमिटेन्सले देश धानेको छ। अनि यहाँनिर चाहिँ खालि अर्कालाई भनौँ न युवालाई बेचेर खाने बानी परेको छ, देश त बुढो हुँदैछ, अनि युवाहरूलाई युवा जनशक्तिहरू छैन देशमा।
अनि घटनामाथि घटना घटना। अनि एउटा कुरा हिजो भर्खर मैले हेरिरहेको थिएँ, हामीलाई जनतालाई प्रश्न गर्न आएन अरे प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, प्रश्न गर्नै जान्दैनन्। अब प्रश्न हामीले गर्नै जानेनौँ अरे कि भन्नुको मतलब एकदम सामाजिक सुरक्षा छ अरे, कहाँ छ सामाजिक सुरक्षा? किन एभ्री डे मेरो दिदीबहिनीहरू मरिरहेछ बलात्कृत भएर? एभ्री घटना सामाजिक सञ्जाल त हेर्नै मन लाग्दैन अब त, बहुत त्यो आफैलाई डिप्रेसन होला जस्तो भएछ। कहाँ छ सामाजिक सुरक्षा? खै त न्याय पाएको मेरो बहिनीहरूले एभ्री डे मरिरहेछ। अनि यही हो यहाँ कहाँ के प्रश्न गर्ने हामीले? पुल बन्यो कि बनेन भनेर प्रश्न गर्नु रे, रेल आउँछ कि आउँदैन, कहिले डिपिआर हो कि के चेक गर्नु रे, अब यस्तो यस्तो प्रश्न गर्नु रे। जुन प्रश्न चाहिँ गम्भीर छ, जुन प्रश्नबाट उत्तर आउनुपर्ने हो, त्यो उत्तरको अपेक्षा चाहिँ हामीले गर्नु नपाउने त यो बहुत गम्भीर कुरा छ। मान्छेहरूलाई लाग्दो यिनीहरूले अभियान चलाइरहेछ, यिनीहरू अब के हो यो प्रोपोगान्डा हो भन्ने यदि कसैले पनि कसैको पनि मानसपटलमा यो प्रकारको सोच छ भने आजबाट हटाउँ। भोलि इतिहासले बताउनेछ, काश त्यतिखेर म पनि त्यहाँनिर इन्भल्भ भएको भए, म पनि त्यो ठाउँमा साथ दिन गएको भए मलाई केले रोक्यो होला भन्ने प्रकारको रिग्रेट नहोस्। यो सबैजनाको देश हो। यदि हामीले भागबन्डा नै गर्ने हो भने पनि 2.75 करोड जनतालाई एक एक टुक्रा एभ्री जनतालाई पर्छ। कि त भागबन्डा गरेर बसौँ, होइन भने यो देशको सुरक्षा, यो मातृभूमिको सुरक्षा र हामीमाथि जुन प्रकारको दमन भइरहेछ, कस्तो दमन सहेर बस्ने भन्ने हो के? खुलम खुल्ला बालुवाटारमा जग्गा बिक्री हुन्छ, रङ्गशाला आज त कहाँको पनि देखिरहेको थिएँ, जे पनि हामी सहेर एकदम अन्धभक्त भएर बसिदिनु पर्ने। हामीले प्रश्न गर्ने अधिकारै छैन, हामीलाई उत्तर पाउने हामी त कोही पनि भएनौँ नि त अहिले त। अनि यो राणा शासन हो, गणतन्त्र आएको देशमा यस्तो हुन्छ? प्रधानमन्त्रीज्यूले त जनताको भावना र उनीहरूको प्रश्नको उत्तर दिनुपर्ने हो नि त। त्यो उत्तर हामी सडकबाट चाहन्छौँ, हामीले त्यहाँ दिनु पर्यो। र यो पाटो उहाँहरूले भन्नुहोला। मेरो चाहिँ आह्वान के हो भने भोलि तपाईँहरूलाई जुन बेला ए तपाईँ चाहिँ जानु भएन त्यो अभियानमा भनेर तपाईँका छोराछोरीले प्रश्न गर्दाखेरि मौन बस्नु पर्ला। त्यसकारण भोलि यो सबै चिज छोडेर यो देशको लागि, हाम्रो आफ्नो स्वाभिमानको लागि आउनुपर्छ। तपाईँहरू सबैजना आइदिनु होला। Thank you.
हजुर कलाकार भएको हैसियतले हजुरलाई साथ दिने कलाकारहरूको केही सम्भावना छ, हजुर के भन्नुहुन्छ उहाँहरूलाई?
यस्तो हुन्छ, कलाकार भयो अथवा वकिल भयो, डक्टर भयो, नेता भयो भन्दैमा साथ दिने र नदिने इन्डिभिजुअल व्यक्तिगत सोचको कुरा हो। तपाईँ कतिको जिम्मेवारी हुनुहुन्छ यो देशप्रति, नागरिक हुनुको हैसियतले तपाईँलाई कतिको फिल भइरहेछ यो देशमा घटनाहरूले, डिपेन्ड अन that.
नागरिक
म कलाकार हुँ, अब मेरो पछाडि सबै आउनुपर्छ भन्ने होइन, उनीहरूको सोचको कुरा हो।
पक्कै पनि तपाईँ कलाकारिता क्षेत्र हुँदाहुँदै पनि देशलाई एकदमै माया गर्ने मान्छेमा गनिनुहुन्छ र त्यो हामीले देखिराखेकै छौँ। यसको लागि हामी एकदमै रेस्पेक्ट गर्छौँ। र यो जुन एनसेल काण्ड छ, एनसेल काण्डमा पनि दुई खालको मान्छेहरूको एउटा जमात देखिरहेको छौँ क्या। कसैले तपाईँले भने जस्तै कपडा हो र भने जस्तो टाइपको होइन, कसैले चाहिँ अब एनसेलको सिम बन्द गर्नुपर्छ किन त्यसले कर तिरेको छैन भन्ने खालको, कसैले चाहिँ होइन त्यो भनेको सम्बन्धित निकायले छानबिन गर्छ, हामी त चलाउने हो भन्ने खालको देखिरहेको छौँ। तपाईँहरूको चाहिँ के छ भनाइहरू?
मूलत यसमा के हो भने यो एनसेलको पुँजीगत लाभ कर उठाउनु पर्ने प्रमुख दायित्व सरकारको हो। सरकारले यो 3 वर्षसम्म नउठाएको र पछिल्लो 1 वर्षसम्म एनसेलले कर तिर्नु पर्दैन भनेर सरकारै बसेको अवस्था विडम्बनापूर्ण अवस्था हो। त्यसैले हाम्रो एनसेलको सन्दर्भमा हाम्रा तीनटा महत्त्वपूर्ण भनाइहरू, एउटा सरकारले यो पुँजीगत लाभ कर उठाउनुपर्छ तर सरकारले उठाउन सकेन। यदि पुँजीगत लाभ कर उठाउन सक्दैन भने यो सरकारलाई सत्तामा बस्ने नैतिक अधिकार छैन, नम्बर 1। नम्बर 2, एनसेललाई कर नतिराउनका लागि ठुला करदाता कार्यालय लगायतका सरकारी कर्मचारीहरूले जसरी सहयोग गरिरहेका छन् त्यसको विषयमा तथ्यगत रूपमा छानबिन हुनुपर्छ र ती व्यक्तिहरूमाथि कारवाही हुनुपर्छ। दोस्रो। तेस्रो, होइन एनसेलको सिम कार्ड प्रयोग नगरौँ भने त एउटा लुगा बनाउनेले त्यसको लुगा नलगाउँ भने जस्तो हो नि भन्ने हो भनेदेखि एनसेलले कर नबुझाउनका लागि एनसेललाई सहयोग गर्नु हो। एनसेलको सिम कार्ड जब हामी सम्पूर्ण नेपाली नागरिकहरूले, म सम्पूर्ण भने 50% भोलि बन्द गरौँ त पर्सि यसले पुँजीगत लाभ कर तिर्छ। त्यसैले अहिले एनसेलको पुँजीगत लाभ कर यो मुलुकमा आओस् भन्ने यदि हामी चाहन्छौँ, यो राष्ट्रियताको लागि यो सार्थक छ, यसले हित गर्छ भन्ने हामी चाहन्छौँ भने एनसेलको सिम नागरिकहरूले प्रयोग गर्न बन्द गर्नु मात्रै अहिलेको उपाय हो। यो उपायले सरकारलाई पनि दबाब हुन्छ, ती एनसेलको लाभ कर छुट दिने कर्मचारीलाई पनि दबाब हुन्छ र एनसेल स्वयंलाई पनि दबाब हुन्छ। ठुल्ठुला मल्टिनेसनल कम्पनीहरूले गरेका यस्ता विकृत कामहरूको बारेमा नेपालमा मात्रै विरोध भएको, दुनियाँका धेरै देशहरूमा विरोध भएका छन्, त्यसको बारेमा पछि कुरा गरौँला। तर अहिले यहाँको प्रश्न के हो भन्दाखेरि अब हामीले एनसेलको कर, यो पुँजीगत लाभ करको प्रकरणलाई लुगासँग दाँच्ने हो भनेदेखि एनसेललाई यो पुँजीगत लाभ कर नतिर्नका लागि सहयोग गर्नु। त्यसैले कृपया यो मुलुकलाई माया गर्ने प्रत्येक नेपाली नागरिकले अलिकति दुःख सहनुहोस्, अलिकति दुःख झेलिदिनुहोस् र एनसेलको सिम प्रयोग नगर्दा तपाईँलाई हुने मार्काको लागि हामी सरी भन्छौँ, तर तपाईँले यति गर्नु भने यो मुलुक जोगिँदैन, यो मुलुकमा आउने ठुलो धनराशि आउँदैन, जसले गर्दाखेरि मुलुक आफै डिप्राइभ हुन्छ। त्यसैले मुलुकलाई माया गर्नेले एकचोटि एनसेलको सिम बन्द गरौँ।
ओके, पक्कै पनि तपाईँहरूले यो अभियान, भ्रष्टाचार विरुद्धको अभियान धेरै अगाडिदेखि सञ्चालन गरिराख्नु भएको छ। यसले चाहिँ कतिको प्रभावकारी भूमिका खेले जस्तो लाग्छ तपाईँहरूको एनालाइसिसमा चाहिँ?
म एकछिन है, यो कस्तो छ भने यसले हरेक ठाउँमा असर देखाइराखेको छ, तर यसको हाम्रो प्रमुखमा चाहिँ कस्तो भने पञ्चायतकालमा पनि भ्रष्टाचार भयो। बहुदलवालाले के भने भने पञ्चले भ्रष्टाचार गरे, हामीहरूलाई सत्तामा पुर्याइदेऊ, हामी पञ्चायतले गरे भ्रष्टाचार ठेगान लाउँछौँ, राजाले लगेर स्विजरल्यान्डमा पैसा लागे, त्यो पैसा ल्याएर हरेक जनतालाई बाँड्छौँ भने त्योभन्दा बढी उनीहरूले भ्रष्टाचार गरे। फेरि माओवादी आयो, यो संसदवादी दलले बढी भ्रष्टाचार गरे, हामीहरूलाई सत्तामा पुर्याइदेऊ, यी जम्मैलाई हामी ठेगान लाउँछौँ भने। फेरि माओवादी सत्तामा गयो, उनीहरूले भन्दा बढी भ्रष्टाचार गरौँ। हामीहरूले के भन्यौँ भने नेपालमा राजनीतिज्ञ भ्रष्टाचारी हुन् भन्ने कुरो तमाम जनताले भनेको छ, त्यहाँ इमान्दार पनि छन्, तर एकचोटि बेइमान र इमान्दारको बिचमा विभेद हुनु पर्यो। त्यसका लागि पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गरौँ। इमान्दार रहेछ, यो इमान्दार रहेछ, महान मान्छे रहेछ भनौँ, बेइमान रहेछ त्यसलाई सजाय गरौँ। यसो गर्दा कमसेकम हाम्रो अनुमानमा कस्तो छ भने 10 वर्षको बजेट निस्किन्छ। अहिले गरिबीका रेखा मुनि जम्मा 23% जनता छन्। त्यो 10 वर्षको बजेट ती 23% जनताको शिक्षा, स्वास्थ्य र रोजगार खर्चमा खर्च गर्ने हो भने नेपालमा गरिबी उन्मूलन हुन्छ। र तपाईँ भन्नुहोला यो कसरी सम्भव छ भन्दा हरेक 10 वर्षमा नेपाली जनताले परिवर्तन खोज्छ। अब परिवर्तनको सङ्घारमा आइसक्यो र नेपालमा यी नेताले सिङ्गापुर बनाइदिएको भए म पनि वकालतै गर्थेँ, त्यो सिङ्गापुर बनाइदिने नेताको फोटो म घरमा राख्थेँ, सिङ्गापुर बनाएन। अब नेपाली जनताले यीबाट काम लाग्दैन। 30 वर्ष भइसक्यो यो बहुदलीय व्यवस्था अथवा यी नेताले शासन गरेको, केही भयो त? केही पनि भएन। अब नेपाली जनताले यिनीहरूको विकल्प सडकबाटै खोज्नुपर्छ र त्यो सडकबाट खोज्ने अधिकार नेपाली जनतालाई राज्य उप विद्रोह गर्ने अधिकार हुन्छ। संसारमा धेरै देशमा विद्रोह गरेका छन्, हामी पनि त्यही अनुरोध गर्छौँ। यी नक्कली नेता रहेछन्, नक्कली डाक्टरले औषधि गरेको बिरामी निको हुँदैन, यी नक्कली नेताले शासन गरेको देश उन्नति हुँदैन, अगाडि बढ्दैन। अब सक्कली डाक्टर खोज्नु पर्यो। अब नेता विदेशबाट ल्याएका होइन, यही देशको भूमिबाट आउनु पर्यो भन्ने हामी पनि नेता खोज्दैछौँ। त्यसैको लागि के हो भने यो अभियान हामीले चलाएका हौँ।
ओके, र त्यस्तै गरेर पछिल्लो समयमा तपाईँहरूले विभिन्न ठाउँमा गएर यो खालको भ्रष्टाचार विरुद्धको अभियान चाहिँ चलाइराख्दाखेरि केही ठाउँमा चाहिँ तपाईँले गरेको प्रोग्राममा पत्रकारै आइपुगेनन् भन्ने खालको कुरा पनि आइरहेको थियो।
यस्तो हो,
यो विषयमा अलिकति स्पष्ट छ।
यसमा के हो भने पछाडि भ्रष्टाचार अहिले सबैको सामाजिक मुद्दा हो, नम्बर 1 पार्ट हो। तपाईँले सुर्खेतको कुरा जोड्नुभयो, सुर्खेतको पत्रकार महासङ्घको अध्यक्षले पनि मसँग कुरा गरिराख्नु भएको छ अहिले।
हजुर हजुर।
उनीहरूलाई गिल्टी र ह्युमलाइजेसन फिलिङ अहिले भएको छ। कारण के भने पछाडि नेपालमा कस्तो छ भने तपाईँले देख्नुभएको छ राजनीतिक पार्टीसँग आबद्ध भएका केही मान्छे पनि पत्रकार छन् यहाँ। त्यो किनभने पत्रकार महासङ्घको चुनाव हुँदाखेरि तपाईँले देख्नुहुन्छ, किनभने पत्रकार भनेको एउटा स्वतन्त्र निकाय हो। स्वतन्त्र निकायले कर्णाली प्रदेशमा अहिले मैले अहिले कुरा गरेँ होइन, यो मलेपाको रिपोर्टको कुरा गर्दैछु। अहिले नेपालमा के छ भने 6 खर्ब रुपियाँको अनियमितता भएको छ। भर्खर राष्ट्रपतिलाई बुझाएको कुरा गर्दैछु। र अहिले मात्र प्रधानमन्त्री कार्यालयको खर्च भनेको 11.88% छ। यानि कि तपाईँको नेपालमा स्वास्थ्य क्षेत्रमा खर्चेको बजेटभन्दा बढी प्रधानमन्त्रीले आफ्नो व्यक्तिगत रूपमा खर्च गर्छन्, बजेटमै लेखिएको छ। भने यस्ता तपाईँको गएर तपाईँको अहिले मलेपाको रिपोर्ट पछिल्लो देखाउने हो भने मात्र तपाईँको नेपालमा 6 खर्बको अनियमितता छ। र त्यसमा सबैभन्दा टपमा तपाईँको कर्णाली प्रदेश आउँछ। कर्णाली प्रदेशमा भएका भ्रष्टाचारको जुन पर्दाफास हामीले गर्न खोजिरहेका थियौँ त्यसमा तपाईँको सरकारकादेखि लगेर सरकार पक्षदेखि लगेर विपक्षी पार्टीको पनि तपाईँको सहकार्यमा त्यो कार्यक्रम भएन। यसमा के हुन्छ भने पछाडि भ्रष्टाचार भनेको अहिले सरकारको मात्र छैन, विपक्षमा बसेका मान्छे पनि अहिले भ्रष्टाचारी छन्, देख्नुभएको छ। किनभने स्थानीय सरकारमा विपक्षको हालिमुहाली ज्यादा छ।
अनि यो कारणले गर्दाखेरि त्यो भएको हो। र अर्को कुरो के छ भने बेरुजो मात्रै यो वर्ष तपाईँको बेरुजो मात्र तपाईँको अहिले के छ 6 खर्ब रुपियाँको अनियमितता छ। 6 खर्ब रुपियाँ भनेको यहाँभन्दा 2 देखि 3 वर्ष अगाडि हाम्रो आर्थिक बजेट मात्र 3 देखि 4 खर्ब हुन्थ्यो, आर्थिक बजेटभन्दा बढी छ। अहिले आर्थिक ऋण कति छ? 30.44% हाम्रो टोटल जिडिपीको नेपालको आर्थिक ऋणलाई तपाईँको गर्छ, यानि कि 9 खर्ब 15 अर्बको आर्थिक ऋण छ। भने यत्रो ऋण हुँदाखेरि पनि सरकार मौन, सबै मौन, मिली मिली तपाईँ काले काले मिली खाउँ भाले जस्तो परिस्थिति भएर यो भएको र अब रियलाइज हुन्छ र त्यसपछि यो कुरा एक हिसाबले तपाईँको सतहीमा आइपुग्छ।
हजुरले चाहिँ एनसेलको सिम युज गर्दै हुनुहुन्छ कि छोड्नु के छ?
हामीले छोड्यौँ, हामीले एनसेलको सिम प्रयोग गरेका छैनौँ र जुन दिनसम्म एनसेलले यो पुँजीगत लाभ कर तिर्दैन त्यो दिनसम्म हामी एनसेलको सिम प्रयोग गर्दैनौँ।
भनेपछि टोटल्ली यो एनसेलको सिम चाहिँ बन्द गर्नुपर्छ भन्ने सोचमा हुनुहुन्छ तपाईँहरू चाहिँ, जबसम्म लाभ कर तिर्दैन।
त्यसले मात्रै हो, त्यसले मात्रै एनसेललाई पुँजीगत लाभ कर तिराउन बाध्य बनाउँछ, किनकि एनसेल अदालतमा गइसकेको छ, अदालतबाट उसले टेम्पोररी इन्ट्रिम अर्डर लिएको छ। त्यो इन्ट्रिम अर्डर भइन्जेलसम्म सरकारले एनसेलको लाभ कर उठाउँदैन, किनकि अदालतले नउठा भनेर सरकारलाई भनेको छ। अब कसरी उठाउने त? हामी एनसेलको पनि विरोध नगर्ने, सिम प्रयोग नगर्ने, सरकारले पनि नउठाउने, कर्मचारीले पनि नउठाउने, अब कसरी उठ्ने त? त्यसको एउटै मात्रै विकल्प के हो भने नागरिक जाग्नु पर्यो, नागरिक उठ्नु पर्यो र भद्र रूपमा एउटा अवज्ञा, हामी तिम्रो सिम कार्ड प्रयोग गर्दैनौँ, जुन दिनसम्म तिमी पुँजीगत लाभ कर तिर्दैनौ त्यो दिनसम्म हामी प्रयोग गर्दैनौँ भन्ने अभियानले मात्रै एनसेललाई बाध्य बनाउँछ। यदि यो अभियान सफल भएन भने या यो अभियानमा नागरिकहरूले साथ दिएनन् भने एनसेलले यो पुँजीगत लाभ कर तिर्दैन, राज्यको कोषबाट यो ठुलो रकम चाहिँ बाहिरिन्छ। त्यसैले अब तपाईँहरूलाई प्रश्न हो, हामी सम्पूर्ण नागरिकहरूलाई प्रश्न हो, हामी एनसेलको सिम प्रयोग गर्न बन्द गरेर एनसेललाई पुँजीगत लाभ कर तिराउन बाध्य बनाउने कि नबनाउने, यो हाम्रो प्रश्न हो। त्यसैले निर्णय हामीसँगै छ।
हस्, Thank you.
Thank you.
हस्, धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much.